धेरै टाइम पछि भ्लग लिएर उपस्थित भइसकेको छु म यो पारा।
सुन्ने गरी त्यसरी सम्झाउनु पर्यो के?
यो हो नि त। यसरी भन्यो भने ठिक छ कि। आजको भ्लग चाहिँ यति छोटो मात्रै हुन्छ, किनभने हिजो म नागरिक रे फेरि राष्ट्रिय परिचय कार्ड बनाउनु, कार्ड होइन, राष्ट्रिय परिचय पत्र बनाउनु गएको थियो होइन। मामफुली यस्तो लाइन बस्नु पऱ्यो, यस्तो लाइन बस्नु पऱ्यो, के कुरा गर्नु है। त्यो कुरा गर्नुभन्दा नि तपाईँहरूले भिडियो नै हेर्नु होला। मैले अलिकति एक दुईवटा क्लिप्स बनाएको छौँ होइन। लाइन यत्तिकै छ मामफुली लाइन है। यस्तो माकुरी नयाँ सरकार आएपछि त लाइन बस्नु पर्दैन भन्ने कुरा जस्तो सुनेको थिएँ कि मैले त, त्यही भएर लाइन त बस्नु पर्दैन होला भनेर यतैबाट एकदम खुसी हुँदै गएको। माकुरी कति 11 बजे गएको, बल्ल तल्ल 2:30तिर काम बन्यो कि लाइन बस्दा बस्दा बस्दा। ल साथीहरू, लाइन यस्तो छ, देख्न सक्नुहुन्छ। राष्ट्रिय परिचय बनाउनुको लागि यस्तो लाइन छ है। बल्ल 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 काम सक्यो, कति 4-5 घन्टापछि। सो अब चाहिँ हामी जान्छौँ। सो लाइन अझै पनि त्यस्तै छ, देख्न सक्नुहुन्छ। Hello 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 and नमस्ते एभ्री वान। के छ साथीहरू, के छ? धेरै पछि धेरै पछि धेरै टाइम पछि भ्लग लिएर उपस्थित भइसकेको छु म यो पारा। धेरै दिन भयो त यार साथीहरू भ्लग नगरेको। यस्तो बवालवाला ठाउँमा आएको छु भ्लग लिएर अझ धेरै पछि। कागहरू कराएर चाहिँ लास्टै ह्याङ गरिरहेको छ, गिदी ह्याङ गरिरहेको छ। अनि म आज स्कुटीसँग आएको छौँ है, बाइक घरमै छ, स्कुटीसँग आएको छु आज म। अनि यस्तो ठाउँमा बसिरहेको छु, यसरी मजाले बसिरहेको छु। यो ठाउँमा धेरैचोटि नै आइसक्यो म, अनि फेरि आउँछौँ पनि, फेरि पनि बवाल छ ठाउँ नै यस्तो छ, अनि आउनु त परिहाल्यो नि होइन त। यस्तो बवाल ठाउँमा आएर बसेको छु, तर लास्टै लामखुट्टेले टोकिरहेछ कि साथीहरू। यतातिर घाउ नै घाउ बनाइसक्यो। कस्तो गर्मी नि, लास्टै गर्मी छ। पानी पर्नु लागिरहेछ, तर गर्मी ओभर छ है अझ चाहिँ। धन्नै पानी चाहिँ परेको छैन भनौँ न। चिसो चिसो हावा आउला आउला जस्तो भयो। यतापट्टि देख्न सक्नुहुन्छ, उतापट्टि चाहिँ बवालवाला ठाउँ छ त्यो डाँडातिर चाहिँ। अनि यो बोट बिरुवाहरू, सल्लाहको रुखहरू छ। अनि अझ one again welcome back to my YouTube channel भन्न चाहन्छु साथीहरूलाई है। धेरै टाइम पछि भ्लग लिएर बल्ल तल्ल आयो, तर पनि भ्लग एकदमै छोटो हुन्छ, किनभने म अब जानु पनि पर्ने हुन्छ, धेरै टाढा छौँ नि त म अहिले, धेरै टाढा छौँ। पानी पर्छ, बर्खाको दिन हो है, जानुपर्छ। अनि त्यही हो, अझ भोलि भ्लग किन आएन त भन्नुपर्दा चाहिँ किन दिमाग ह्याङ भइरहेछ साथीहरू। अझ भोलि लास्टै के अल्छी भइरहेको छु, लास्टै अल्छी भएको छु अझ भोलि म, किनभने भ्लग गर्नु मन पनि लाग्दैन, झ्याउ मात्रै लाग्छ। कहाँ कहाँ पुग्छु फेरि घुम्नु त माकुरी है, घुम्नुभन्दा नि कहाँ कहाँ सानो काम परेर यताउता हिँडिरहेको हुन्छु। पहिला पनि हुनु त आकाश कराउँछ त यार, के हो। पहिला पनि टाइम त कहाँ मिल्थ्यो र मिल्नु त, तर टाइम नमिले नि भ्लगहरू चाहिँ गरिरहेको हुन्थ्यो। यसपालि चाहिँ एकदमै भ्लग बनाउनु झ्याउ लागेर है, अल्छी लागेर भ्लग नबनाइ बसेको छौँ। यसपालि चाहिँ एकदमै अल्छी भइरहेको छु। झन् बाइक किनेपछि पो अल्छी भयो त यार, बाइक किनेपछि पो भ्लग बनाउनु जोस जागर पनि आएन, ऊ भ्लग पनि बनाउँदैन। के भएको यार साथीहरू? पहिला बाइक नहुँदा मायाकुरी एउटा बाइक भएको भए यस्तो दामी दामी भ्लगहरू बनाउँथ्यो भन्ने लाग्थ्यो। अहिले खोइ बाइक छ तर जोस जागर छैन के। फेरि अहिले के हुन्छ के हुन्छ मलाई थाहा छ त, थाहा छ ठ्याक्क माछाले के भएको बोल्नु खोज्दैछु, बोली त फटाफट माछालाई मुखमा नाटी नाटी निस्किनु खोज्छ त माकुरी। अहिले बाइक छ माकुरी, पहिला स्कुटी हुने बेला।
स्कुटीमा भ्लग बनाउँदा एउटा बाइक भएको भए चाहिँ एकदमै दामी दामी भ्लगहरू बनाउँथ्यो त्यस्तो लाग्थ्यो होइन। अहिले फेरि बाइक बल्ल तल्ल बाइक किन्यो, जसो तसो दुःख सुख बाइक किन्यो है। बाइक किनेपछि माकुरी एउटा भ्लग राम्ररी बनाउनु पाएको छैन कि बाइकमा। यस्तो झ्याउ लाग्छ माकुरी, घुम्नु त जान्छु, घुम्नु मन लाग्छ तर भ्लग बनाउनु मन लाग्छ, घुम्नु त जान्छु कस्तो दामी दामी ठाउँहरूमा तर भ्लग नै बनाउँदिनँ के। यस्तो दिमाग माकुरी झ्याउ लाग्छ कि गाइस। माकुरी हुनु त एकतिर तपाईँहरूको साथ सपोर्ट पनि देख्दैछु म है। लाइक भ्युज नै नआएपछि भ्लग किन बनाउनु जस्तो नि लाग्छ है। तर पनि पहिला पहिला चाहिँ लाइक भ्युज आओस् नआओस् मतलब होइन, तर भ्लग चाहिँ डेली जस्तो टाइम मिल्ने बित्तिकै चाहिँ बनाइहाल्थ्यो कि, अफसे अफ निस्किन्थ्यो कि भ्लग बनाउने जोस जागर। तर अहिले चाहिँ त्यो जोस जागर छैन साथीहरू। अनि त्यही अब बिस्तारै बिस्तारै अब चाहिँ कमब्याक हुनुपर्छ जस्तो लागिरहेछ मलाई है। बिस्तारै बिस्तारै अब चाहिँ कमब्याक हुन्छ। तपाईँहरूले साथ सपोर्ट गर्नु पऱ्यो नि यार, तपाईँहरूको साथ सपोर्ट छ भने त कमब्याक त भइहाल्छ नि बिस्तारै बिस्तारै। त्यही नै हो, बिस्तारै बिस्तारै कमब्याक हुन्छौँ। भ्लग दामी दामी अब आउँछ बिस्तारै बिस्तारै है। तपाईँहरूले माया चाहिँ गर्नु पर्यो है। हात नै दुखिसक्यो यार भ्लगमा आम्फुली फोन समाउँदा समाउँदा। अनि अहिले चाहिँ के भइरहेछ भन्नुपर्दा मैले अघि नै भन्नु खोजेको, पहिला बाइक थिएन र बाइक भए चाहिँ भ्लग दामी दामी बनाउँथ्यो भन्थ्यो। अहिले चाहिँ फेरि माकुरी एउटा गोप्रो चाहिँ भइदिएको भए भ्लग त म बनाउँथेँ, बबल बबल लाग्छ माकुरी। यत्रोको किन्छ गोप्रो, जति चाहिँ के भन्छ जति आफूसँग छ त्योभन्दा बढी त्योभन्दा ठुल्ठुलो सामान चाहिँ लिनु मन लाग्ने, किन्नु मन लाग्ने के। आफूसँग जे छ त्यो कुरामा चाहिँ खुसी हुनुपर्छ, त्यो कुरा थाहा छ तपाईँहरूलाई नि थाहा होला त्यो कुरा। फेरि आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ भन्ने त सबैलाई थाहा हुन्छ, तर त्यो लागु गर्नु चाहिँ सकिन्न कि साथीहरू। के भएको कुन्नि मलाई चाहिँ के सबै कुरा थाहा छ तर लागु गर्नु सकिरहेको छैन। बिस्तारै बिस्तारै त्यो पनि लागु गर्नेछौँ। तर कागले पो खानु लाग्यो त यार, म त आज त यतातिर कागको बच्चा छ कि जस्तो लाग्यो कि। ऐ कस्तो हात दुख्यो यार मायाकुरी, हत्तेरी समाउँदा समाउँदा हात दुख्यो। त्यही हो साथीहरू, कस्तो देखिरहेको छ त 360 भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले सर्लक्क लाएर। त्यो नै हो साथीहरू, मेरो भन्नुपर्ने त्यो नै हो। अब बिस्तारै बिस्तारै कमब्याक हुनेछौँ, तपाईँहरूले सपोर्ट गरिदिनु पर्ने हुन्छ, माया गरिदिनु पर्ने हुन्छ। बिस्तारै बिस्तारै कमब्याक हामी हुन्छौँ। अनि आजको भ्लग चाहिँ यति छोटो मात्रै हुन्छ, किनभने हिजो म नागरिकतिर फेरि राष्ट्रिय परिचय कार्ड बनाउनु, कार्ड होइन, राष्ट्रिय परिचय पत्र बनाउनु गएको थियो होइन। मामफुली यस्तो लाइन बस्नु पऱ्यो, यस्तो लाइन बस्नु पऱ्यो, के कुरा गर्नु है। त्यो कुरा गर्नुभन्दा नि तपाईँहरूले भिडियो नै हेर्नु होला। मैले अलिकति एक दुईवटा क्लिप्स बनाएको छौँ होइन। लाइन यत्तिकै छ मामफुली लाइन है। यस्तो माकुरी नयाँ सरकार आएपछि त लाइन बस्नु पर्दैन भन्ने कुरा जस्तो सुनेको थिएँ कि मैले त, त्यही भएर लाइन त बस्नु पर्दैन होला भनेर यतैबाट एकदम खुसी हुँदै गएको। माकुरी कति 11 बजे गएको, बल्ल तल्ल 2:30तिर काम बन्यो कि लाइन बस्दा बस्दा बस्दा। भित्र काम त फेरि केही छैन, फर्म पहिल्यै भरेको छ, त्यही एउटा फोटो खिच्ने, उनीहरूले साइन गर्ने, त्यति मात्रै काम थियो। भित्र छिरिसकेपछि त कति 5 मिनटमा काम बनिहाल्यो। अब त्यहाँ लाइन बस्दा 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 यस्तो झ्याउ लागिरहेको थियो माकुरी, बल्ल तल्ल काम सक्यो। अनि 2 2:30तिर टाउको दुखेर फेरि है, गर्मी हिजो फेरि कस्तो गर्मी भएको, गर्मीमा बसेर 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 लाइन बसेर बल्ल तल्ल काम सकेर आयो। अनि भिडियो पनि अस्ति नै हो, 3 दिन जति भइसक्यो म गएको, 11 गते गएको, आज 14 गते। बल्ल तल्ल काम सकेर आयो। अनि भिडियो अलिकति बनाएको त थियो, हालौँ कि नहालौँ भयो, अनि झ्याउ लागिरहेको थियो, हालेन त्यो पनि भिडियो। अब चाहिँ आजको यो भ्लगसँग, अब आजको यो भ्लग चाहिँ यति नै। अब तपाईँहरूले हेर्नु सक्नुहुन्छ त्यो अस्तिको म राष्ट्रिय परिचय पत्र बनाउनु गएको हल्का फुल्का क्लिप्सहरू छ, त्यो हेर्नुपर्छ, त्यो ल हेर्नु होला एकछिन है। हामी चाहिँ आज राष्ट्रिय परिचय कार्ड बनाउन आएको थियो। यस्तो लाइन छ, देख्न सक्नुहुन्छ है। राष्ट्रिय परिचय पत्र बनाउनुको लागि यस्तो लाइन छ।
लदेखि कति हो कति नि लाइन त साथीहरू। आमामा लाइन चाहिँ बवाल छ यसो। के हो गर्मी, एकदम गर्मी छ। गर्मीमा लाइन बस्नु पर्यो यार आज साथीहरू, के गर्नु बस्नु पर्यो। लाइन देख्न सक्नुहुन्छ, लाइन भित्रदेखि छ। ल साथीहरू लाइन यस्तो छ, देख्न सक्नुहुन्छ। राष्ट्रिय परिचय बनाउनुको लागि यस्तो लाइन छ है, यतिको लाइन छ, देख्न सक्नुहुन्छ। लाइन बस्नै नपर्ने जस्तो कुरा थियो। यो
सुन्ने गरी त्यसरी सम्झाउनु पर्यो के।
हो, यो हो नि त। यसरी भन्यो भने ठिक छ कि। साथीहरू बल्ल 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 काम सक्यो, कति 4-5 घन्टापछि। सो अब चाहिँ हामी जान्छौँ। सो लाइन अझै पनि त्यस्तै छ, देख्न सक्नुहुन्छ। लाइन टन्न छ अझै पनि, बल्ल बल्ल सक्यो। बिहानदेखि बेलुकासम्म के अरे परिचय कार्ड बनाउनुको लागि, परिचय पत्र बनाउनुको लागि बिहानदेखि बेलुकासम्म। यो अलि भएन कि जस्तो लागिरहेछ मलाई चाहिँ। यस्तो छ लाइन। अब चाहिँ हामी जान्छौँ। अहिले 2:30 हुन लागिसकेको छ है टाइम चाहिँ। लस्टै गर्मी, लाइन बस्दा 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 खुट्टादेखि टाउकोसम्म दुखिरहेको छ लाइन बस्दा बस्दा आज। गाइस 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 कस्तो लाग्यो त भिडियो, कस्तो लाग्यो त हामी लाइन बसेको अनि मान्छेको के भन्छ कमिलाको भन्दा बढी ताती देख्नुभयो त तपाईँहरूले। नयाँ सरकार आएको के भन्छ, नयाँ सरकार आएर नयाँ नियम के अरे भन्नै आएन कि फेरि मलाई। ल हेर न, त्यो के अरे चिटहरू काट्ने त्यो ट्राफिक नियम मात्रै चेन्ज गर्नु खोज्दैछ कि यसो व्यवस्था सबै कुराको गर्दैछ कि हाम्रो नयाँ सरकारले है, त्यो कुराहरूमा विचार गर्दैछु, हेर्दैछु। मासला मच्छरले टोकेर पो खानु लाग्यो आज। ल त्यही हो साथीहरू है, आजको भ्लग छोटो मिठो भ्लग यतैतिर इन्ड गरिदिउँ। अब हामी नेक्स्ट भ्लगतिर भेट्छौँ भोलि असार 15, अनि भोलि असार 15मा स्पेसलवाला के हुन्छ हाम्रो तपाईँहरूले देखाउँछौँ। अझ 14 गते सकेसम्म कन्टिन्यू भ्लग गर्ने कोसिस गर्नेछौँ। आजको लागि चाहिँ त्यही हो साथीहरू, कस्तो लाग्यो भ्लग कमेन्ट गर्नुहोला। ल आजको लागि बाई बाई।